कालापानीको कुरा आयो, लिम्पियाधुराको कुरा आयो। हामीले प्रधानमन्त्रीलाई के भनेका थियौँ भन्दा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई पनि बोलाउनु है तपाईँको बैठकमा। के भएको हामी सुन्न चाहन्छौँ, किनभने भारतले के भनिरहेछ भने निर्मला जस्तो सानो बिचरा छोरीलाई बलात्कार गरेर मार्यो, त्यसको हामी पत्ता लगाउन सक्दैनौँ, तर पनि हामीलाई नै भोट दिनुहोस् भन्ने
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
भन्दा तल्लो दर्जा बनाउने छ भने त्यहाँ नलागौँ है आदाङवासी। एउटा नयाँ बाटो खोजौँ, अगाडि बढौँ, आउनुहोस्। यो खुकुरी चिन्ह यहाँलाई एउटा मुक्तिसम्म पुर्याउने अठोट गर्दछ मित्रहरू। र अब अन्तमा भर्खरै एउटा कालापानीको कुरा आयो, लिम्पियाधुराको कुरा आयो। हामीले प्रधानमन्त्रीलाई के भनेका थियौँ भन्दा यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई पनि बोलाउनु है तपाईँको बैठकमा। के भएको हामी सुन्न चाहन्छौँ, किनभने भारतले के भनिरहेछ भने सबै प्रमाण हामीसँग छ भनिरहेछ ढुक्कसँगले। अब त्यहाँ सेना आएर बसेको रहेछ 2018 सालमा, हामी जन्मिनुभन्दा त 10-15 वर्ष अगाडि। 18 सालमा भारतीय सेना आएर कालापानीमा बसेको छ। 76 सालमा मात्रै थाहा पाउँछन् यो देशका सेना प्रहरीहरू नेताहरूले। म भन्न चाहन्छु मित्रहरू, भारतले जो नेपाली भूमि हस्तक्षेप गरेको छ त्यसमा हाम्रो कुनै समर्थन होइन, तर केही तर्कहरू छन्। 2052 सालमा मदन भन्डारिको हत्या भयो। हत्या किन गरिएछ भन्दा त्यो 53 सालमा महाकाली सन्धि पारित गर्नु थियो, त्यो कुरा मदन भण्डारीले मान्नेवाला थिएनन्, अनि उसलाई एमालेहरूले त्यसलाई बाटोबाट हटाइदिए। त्यसमा ओलीको प्रमुख डिजाइनमा, किनभने उनले मैले हत्यारा चिनेको छु भनेर भनेको ऊ गृहमन्त्री हुँदा, जब गृहमन्त्री हो चुपचाप बस्यो। 52 सालमा एमालेहरूले मदन भण्डारीको हत्या गरे। 53 सालमा काङ्ग्रेस र एमाले एकजोट भएर महाकाली सन्धि पारित गरे। महाकाली सन्धि भनेको यहाँ तल महेन्द्रनगरमा हो, सम्ममा हो। कालापानी भनेको टाउको हो, यहाँ महाकाली तल भनेको भुँडी हो। अनि भुँडीमा चाहिँ हाँसी हाँसी भारतसँग सन्धि गर्ने, अनि टाउकोमा विवाद छ भन्दा कुनै अन्तर्राष्ट्रियले मान्छ? कुनै अन्तर्राष्ट्रियले मान्छ? लेख्नको लागि म र उहाँ बिचमा ठुलो झगडा भयो, हामी मारामार गऱ्यौँ, तर अर्को विषयमा हाम्रो कुरा मिलेर भानुचोकमा हामी बियर खाँदै गरेपछि अर्को मान्छेले के भन्छ? यिनीहरूको सबै कुरा मिलेछ भन्छ। टाउकोमा विवाद हुँदाहुँदै तल महाकाली भुँडीमा 53 सालमा जब काङ्ग्रेस र एमाले महाकाली सन्धि गरिसकेपछि अनि भारतलाई पनि के लाग्यो? तल त यिनीहरूले मानेपछि माथि त मानिहाल्यो भन्ने उसलाई लाग्यो। त्यसले गर्दा हाम्रो भूमि कब्जा गर्नेहरूलाई प्रहार गर्नुभन्दा पहिले काङ्ग्रेस र एमालेका केही नेताहरूको टाउको बञ्चरले नहानिन्जेलसम्म राष्ट्रियता कहिले पनि मजबुत हुँदैन मित्रहरू। यो कुरा लेखेर राख्नुहोस्। हे काङ्ग्रेस एमालेको साथीहरू तर्क गर्न आउँछ, नयाँ पुस्ता जन्म्यो, नयाँ नेताहरू जन्मिसक्यो धरतीमा, नयाँ सङ्गठन जन्म्यो, जनतालाई झुक्क्याएर नराख तिमीहरूले। र कालापानीबाट त्यति सजिलै भारतीय सैनिक जानेवाला छैन, जानेवाला छैन। दुई चारजना हाम्रो अनेरा सुबीको भाइहरू उफ्रँदैमा अनि थाकेर बस्दैमा होइन। जब यहाँका राई, जब यहाँका लिम्बू, जब यहाँका दलित, जब यहाँका तामाङ, जब यहाँका छेत्री, जब यहाँका बाहुन, जब शेर्पा, भुजेल, सबै जात जातिहरू अधिकार दिएर सबै जात जातिहरू एक भएर जुरुक्कै उठ्यौँ भने मात्रै विदेशीहरू तर्सिनेछन् वा नेपालबाट। एक दुईजना ओली भोलीहरू प्रचण्ड सचण्डहरू कराउँदैमा विदेशीहरूले लिम्बू भाषामा छ खेमखेममा मेलरुन्, सुने जस्तो पनि गर्दैन। यो कुरा लेखेर राखे हुन्छ मित्रहरू। र देश बचाउने हो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च खुकुरी चिन्हको 10+1 को प्रश्न एउटा नीति अगाडि लगेर जानुपर्छ मित्रहरू। र हामीले फेरि भन्छौँ र अन्तमा अब तपाईँलाई के मनपर्छ? एमालेको नेताहरू बिजनेस गर्ने, लुकेर बस्ने, अनि जब चुनाव आएपछि सुलसुले जस्तो खट्ने, काङ्ग्रेसको नेताहरू सुलसुले जस्तो खट्ने। तपाईँ भन्नुहोस्, सिमाना मिचिँदैछ, 50 लाख नेपालीहरू विदेशमा छन्, यत्रो लिम्बुवान खम्बुवानले आवाज उठाइरहेको छ, यत्रो दलितहरूले आवाज उठाइरहेको छ। यस्तो अवस्थामा लुकेर बस्ने पार्टीहरू के त्यसले देशको समस्या समाधान गर्ला? यस्तो अवस्थामा नयाँ आन्दोलनको जरुरत छ कि छैन? यस्तो आन्दोलनमा नयाँ अभियानको जरुरत छ कि छैन? यस्तो बेलामा नयाँ एउटा दृष्टिकोणको जरुरत छ कि छैन? यदि छ भन्ने लाग्छ भने तपाईँले यो दागसहितको खुकुरीलाई साथ दिनुपर्छ। होइन, जे छ एमाले दास त्यही स्वीकार्य छ, काङ्ग्रेसको दास त्यही स्वीकार्य छ भन्ने तपाईँलाई लाग्छ भने त्यो त भिन्नै कुरा हो। तर मलाई लाग्छ धरान जस्तो सचेत ठाउँले यसपल्ट साहसिक निर्णय गर्नेछ, ऐतिहासिक निर्णय गर्नेछ। धेरै पनि चाहिँदैन, अब मात्रै 2 वर्षको लागि यो चुनाव। 2 वर्षमा अमर इजमजीले काम गर्नु सकेन भने हामी लिम्बुवानलाई कहिले कहिले पनि भोट नदिनुहोस्। त्यो एमाले काङ्ग्रेस जस्तो भ्रष्टाचार गरे पनि हामीलाई नै दिनुहोस्, देश बेचे पनि हामीलाई नै दिनुहोस्, होइन एनसेलको 60 करोड 60 अरब खाए पनि हामीलाई नै दिनुहोस्, अनि प्लेनको 4 अरब खाए पनि हामीलाई नै दिनुहोस्, 23 जना मान्छेहरू लगेर इँटा भट्टामा काङ्ग्रेसले पोले पनि हामीलाई नै दिनुहोस्, निर्मला जस्तो सानो बिचरा छोरीलाई बलात्कार गरेर मार्यो त्यसको पत्ता लगाउन सक्दैनौँ तर पनि हामीलाई नै भोट दिनुहोस् भन्ने एमाले काङ्ग्रेसहरू जस्तो त्यस्तो चुत्थो, त्यस्तो घिनलाग्दो, त्यस्तो लाज लाग्दो, एउटा नरम सरीको, एउटा सरम सरीको त्यो आन्दोलन र त्यो पार्टी यो खुकुरी नभएको कुरा म यहाँ घोषणा गर्न चाहन्छु मित्र। हामीसँग त लाज छ हौ, सरम छ हामीसँग। लाज र सरम नभएको व्यक्तिले राजनीति गर्दैन। हामी लाज भएको छ, हामीलाई सरम छ।
उहाँको चाहिँ अन्तिममा राख्यो क्या, कस्तो राम्रो।
2 वर्षमा यदि आफ्नो घोषणापत्रमा लेखेको कुरा अमर इजामले गर्नु सक्नुहुन्न भने लिम्बुवानको लागि त्यहाँदेखि कहिले भोट नदिए हुन्छ।
कुमार लिम्बू।
र एकपल्ट 2 वर्षको लागि धरानले, सारा धरानका जात जातिहरूले, सारा धरानको मजदुरहरूले, सारा धरानको कवि कलाकार लेखकहरूले, सारा धरानका पहिचानवादी सबै क्षेत्री बाहुन सबै धर्मका साथीभाइहरूले एकचोटि हाम्रो खुकुरीलाई भोट दिएर अमर इजम सबै प्रमाण हामीसँग छ भनिरहेछ ढुक्कसँगले। अब त्यहाँ सेना आएर बसेको रहेछ 2018 सालमा, हामी जन्मिनुभन्दा त 10-15 वर्ष अगाडि 18 सालमा भारतीय सेना आएर कालापानीमा बसेको छ। 76 सालमा मात्रै थाहा पाउँछ यो देशका सेना प्रहरीहरू नेताहरूले। म भन्न चाहन्छु मित्रहरू, भारतले जो नेपाली भूमि हस्तक्षेप गरेको छ त्यसमा हाम्रो कुनै समर्थन होइन, तर केही तर्कहरू छन्। 2052 सालमा मदन भण्डारीको हत्या भयो। हत्या किन गरिएछ भन्दा त्यो 53 सालमा महाकाली सन्धि पारित गर्नु थियो, त्यो कुरा मदन भण्डारीले मान्नेवाला थिएनन्, अनि उसलाई एमालेहरूले नै त्यसलाई बाटोबाट हटाइदिए। त्यसमा ओलीको प्रमुख डिजाइनमा, किनभने उनले मैले हत्यारा चिनेको छु भनेर भनेको ऊ गृहमन्त्री हुँदा, जब गृहमन्त्री हो चुपचाप बस्यो। 52 सालमा एमालेहरूले मदन भण्डारीको हत्या गरे। 53 सालमा काङ्ग्रेस र एमाले एकजोट भएर महाकाली सन्धि पारित गरे। महाकाली सन्धि भनेको यहाँ तल महेन्द्रनगरमा हो, सम्ममा हो। कालापानी भनेको टाउको हो, यहाँ महाकाली तल भनेको भुँडी हो। अनि भुँडीमा चाहिँ हाँसी हाँसी भारतसँग सन्धि गर्ने, अनि टाउकोमा विवाद छ भन्दा कुनै अन्तर्राष्ट्रियले मान्छ? कुनै अन्तर्राष्ट्रियले मान्छ? लेखीको लागि म र उहाँ बिचमा ठुलो झगडा भयो, हामी मारामार गऱ्यौँ, तर तर अर्को विषयमा हाम्रो कुरा मिलेर भानुचोकमा हामी बियर खाँदै गरेपछि अर्को मान्छेले के भन्छ? यिनीहरूको सबै कुरा मिलेछ भन्छ। टाउकोमा विवाद हुँदाहुँदै तल महाकाली भुँडीमा 53 सालमा जब काङ्ग्रेस र एमाले महाकाली सन्धि गरिसकेपछि अनि भारतलाई पनि के लाग्यो? तल त यिनीहरूले मानेपछि माथि त मानिहाल्यो भन्ने उसलाई लाग्यो। त्यसै गर्दा हाम्रो भूमि कब्जा गर्नेहरूलाई प्रहार गर्नुभन्दा पहिले काङ्ग्रेस र एमालेका केही नेताहरूको टाउको बञ्चरले नहानिन्जेलसम्म राष्ट्रियता कहिले पनि मजबुत हुँदैन मित्रहरू। यो कुरा लेखेर राख्नुहोस्। हे काङ्ग्रेस एमालेको साथीहरू तर्क गर्न आउँछ, नयाँ पुस्ता जन्म्यो, नयाँ नेताहरू जन्मिसक्यो धरतीमा, नयाँ सङ्गठन जन्म्यो, जनतालाई झुक्क्याएर नराख तिमीहरूले। र कालापानीबाट त्यति सजिलै भारतीय सैनिक जानेवाला छैन, जानेवाला छैन। दुई चारजना हाम्रो अनेरा सुबीको भाइहरू उफ्रँदैमा अनि थाकेर बस्दैमा होइन। जब यहाँका राई, जब यहाँका लिम्बू, जब यहाँका दलित, जब यहाँका तामाङ, जब यहाँका छेत्री, जब यहाँका बाहुन, जब शेर्पा, भुजेल, सबै जात जातिहरू अधिकार दिएर सबै जात जातिहरू एक भएर जुरुक्कै उठ्यौँ भने मात्रै विदेशीहरू तर्सिनेछन् वाल नेपालबाट। एक दुईजना ओली भोलीहरू प्रचण्ड सचण्डहरू कराउँदैमा विदेशीहरूले लिम्बू भाषामा छ खेमखेममा मेलरुन् सुने जस्तो पनि गर्दैन। यो कुरा लेखेर राखे हुन्छ मित्रहरू। र देश बचाउने हो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च खुकुरी चिन्हको 10+1 को प्रश्न एउटा नीति अगाडि लगेर जानुपर्छ मित्रहरू। र हामीले फेरि भन्छौँ र अन्तमा अब तपाईँलाई के मनपर्छ? एमालेको नेताहरू बिजनेस गर्ने, लुकेर।